एकदमै लेखमा छौँ। त मजै भयो। ए गे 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 चिक्का आइ रगतै पुरै यस्तो बनाइदिएछ मेरो त।
यसमा यहाँ त सानो घाँस
यता पनि तलै। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। र आज चाहिँ हामी केही होइन के भन्नु सोल्टी,
आज नयाँ गन्तव्य, विशेष गरी लेकतिरको
सो आज हाम्रो नयाँ गन्तव्यतिर हामी लागिसकेको छौँ र के के कस्तो हुन्छ त्यो कुराहरू त हामी तपाईँहरूलाई मजाले अपडेट गराइ नै हाल्छौँ। अनि आज चाहिँ सायद राम्रै हुन्छ भन्ने आशा छ।
आज चाहिँ विशेष आशा गरौँ। र आज चाहिँ हामी विशेष गरी समुद्र सतहबाट 1800 मिटर उचाइसम्म हामी यात्रा गर्नेछौँ र आजको हाम्रो यात्रा कस्तो रहन्छ तपाईँहरूलाई अपडेट गर्दै हामी यो बाटोबाटोको जुन हाम्रो यहाँदेखि सुरु हुन्छ बाटो, अब यो डाँडा डाँडा हुँदै यो सबै डाँडातिरको यो कुहिरोले छोपेको भागदेखि लिएर हामी माथि टुप्पोसम्म पुगेर फर्किनेछौँ।
हो।
अर्कै स्थान अझै पनि अग्लो स्थानतिर हामी लाग्छौँ र सबै हामी अपडेट गर्नेछौँ। तपाईँहरूको हेर्ने काम र इन्जोय लिने काम।
सो आजको अनि लुक्स तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै।
ल आजको आउटफिट हाम्रो, ल मेरो पनि यता म पनि देखिरहेको छु कि छैन।
हजुर एकदमै म देखाउँछु नि सोल्टी। सो ल हजुर, सो
ल thank you so much, मेरो क्यामेराम्यान थिएँ त्यतिखेर। र हामी चाहिँ अब लाग्छौँ आफ्नो गन्तव्यतिर।
ल जाउँ।
बाई।
हजुर घाम चाहिँ आज फेरि ओभरै खतरा लागिरहेछ कि होइन। जोस अब त्यो के भन्नु, अब
अलिकति
दसैँ तिहारको महसुस गराइरहेको छ क्या आजको घामले चाहिँ।
दसैँ जस्तो महसुस भइरहेछ।
आम्मा ओभरै डेन्जर। अनि मैले चाहिँ आज एकदमै फेरि अहिलेको ट्रेन्डिङ चस्मा लगाएको छु, कस्तो देखिरहेछ, जसले पनि लाउँछ नि त्यस्तो चस्मा अहिले सोल्टी।
हो,
अनि सो मैले पनि
अब ट्रेन त फलो गर्नु पऱ्यो, ट्रेन फलो गर्नुपर्ने हुन्छ।
हजुर लगाइदिएको। अनि जस आज राम्रो देखिरहेछ मौसम, भ्यू एकदमै क्लियरली जतातता मजै देखिरहेछ। अनि यहाँभन्दा उतातिरको यात्राहरू के कस्तो हुन्छ हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ।
यस,
साथीहरू हेरेर इन्जोय गर्नु पऱ्यो है त।
आजको यात्रा अझै राम्रो हुनेछ भन्ने सोचको साथ हामी अर्कोतर्फ लाग्छौँ। र हजुर
अगाडि बढ्दैछौँ, बबाल एकदमै मजा आउनेवाला छ। तर घामले चाहिँ पसिना फुटाइसक्यो सोल्टी।
अलिकति के भन्छ यो चस्मा लगाएर हेर्दाखेरि चाहिँ मजाले देखिने रहेछ।
हजुर चस्मा लगाएर हेर्दा अलिकति शीतल टाइपको सोल्टी त्यस्तो हुँदैछ, नत्र त आँखा खोलिसक्नु छैन नि।
शीतल हो हो र
यस चस्मा पनि सुहाउँदो नै भेटियो।
चस्मा त नम्बर 1 किनेर नपाउने नि सोल्टी।
हो नि सोल्टीहरू,
यहाँ चाहिँ कस्तो छ भने अलिकति भ्यू चाहिँ राम्रो छ सोल्टी।
हजुर एकदमै क्लिन देखिने चाहिँ क्लियर।
म चाहिँ भोलि पर्सि यहाँ सानो एउटा होमस्टे।
अब यो जङ्गलतिर सोल्टी
हजुर, माथिपट्टि रोडै भनिन्छ सोल्टी।
है यात्रा खतरा भइरहेछ। अनि बाटोमा ट्याक्क मैले यो लट्ठी पनि भेटिसकेँ, भेटेँ।
पुरै सर्ट्यो
त्यसपछि त झन् टेक्ने, हजुर टेक्ने यसो लट्ठी भइहाल्यो नि।
काम पनि हुँदैछ। आज हामीले खुकुरी चाहिँ बिर्सेछ। यो बाटो हुँदै आयौँ हामी।
छर्लङ्ग छर्लङ्ग देखिँदै सबै।
है पुरा सोल्टी ऊ तपाईँहरूको पनि देखिरहेको होला
हजुर सबै ए पुरै देखिने रहेछ नि त।
तपाईँहरूको भ्यू पनि।
हजुर अलिक है, सबै देखिने रहेछ। अब यो जङ्गलतिर सोल्टी।
हजुर, माथिपट्टि रोडै भनिन्छ सोल्टी।
है। यात्रा खतरा भइरहेछ। अनि बाटोमा ट्याक्क मैले यो लट्ठी पनि भेटिसकेँ, भेटेँ। त्यसपछि त झन् टेक्ने।
आज हामीले खुकुरी चाहिँ बिर्सेछ।
हजुर, टेक्ने यसो लट्ठी भइहाल्यो नि।
यो बाटो हुँदै आयौँ हामी।
छर्लङ्ग देखिँदा सबै।
है, पुरा सोल्टी। ऊ तपाईँहरूको पनि देखिरहेको होला।
हजुर, सबै पुरै देखिने रहेछ नि त।
तपाईँहरूको भ्यू पनि।
हजुर। अलिक मिलेन। देख्नु, हेर्न सक्नुहुन्छ साथीहरू, म त एक निन्द्रा सुतेँ पनि। थत्, यस्तो क्या त, हिँड्दा हिँड्दा उकालो हिँड्दा हिँड्दा उपरको हलेर यहाँ पर फलाइ चाहिँ थियो, म त सुतिदिएको। अनि सोल्टीसँग थिएँ, सोल्टी चाहिँ ठ्याक्कै पर्खिनु भयो मलाई। जस धेरै राम्रो मान्छे हुनुहुन्छ सोल्टी, होइन, पर्खिनु भयो। म त सुतेँ, निन्द्रा लागेको थियो, म एकछिन सुत्छु है सोल्टी भनेर हुन्छ भन्नु भयो। त्यही भएर म त सुतेँ, एक निन्द्रा सुतेर फेरि उठाउनु भयो र हिँडेको। कस्तो क्या झपझपै निन्द्रा लागेको र सोल्टी उपर हुनुहुन्छ, ऊ भित्र पुगिसक्नु भयो। म चाहिँ पछाडि नै छु यता। दिनभरि सुतेर चाहिँ उ गर्दै। पानी यहाँ रहेछ सोल्टी। ए, जस रमाइलो भइरहेछ, खतरा भइरहेछ। बासाहरू त एकदम छिप्पेको छिपेको रहेछ हौ सोल्टी।
अब यहाँ पानी, जग्गा पानी छ, एकदम शुद्ध पानी, मिनरल वाटर।
यहाँ हाम्रो बोतल निकाल्नु पर्यो सोल्टी।
खान्छौ बटर। सोल्टी, यो टक्क बोतल निकालेर। यो चाहिँ लेखाको पानी हो, एकदम मिनरल सहितको पानी हो यो चाहिँ। तपाईँको
सोल्टी हो।
बोतल चाहिँ हामीसँग छ। यो बोतल अस्ति पनि धेरै काम गरेको, आज पनि धेरै काम गरिरहेको छ।
ए, हामी त सबै चिज छ नि हामीसँग। यो एक झाङ बाँस चाहिँ के भएर मरेको रहेछ नि यो सोल्टी?
यो सोल्टी नकाटेर पनि हो।
ए, नकाट्दा पनि नकाट्दा पनि यस्तो हुँदो रहेछ।
बाँस पनि नकाटेपछि मर्दो रहेछ। हजुर, त्यति बेला पनि यसो छाकछुक कहिलेकाहीँ
ए।
काट्ने, तपाईँको यो सफा गर्ने हो भने
ए, मैले एउटा चिज देखेँ साथीहरू, मैले एउटा चिज देखेँ। देखाम? देखाम?
जुकाहरू पनि लाग्छ यता त अलिकति। जुकाहरू पनि लाग्छ अलिअलि यता त।
ओ, जुकाहरू छ सोल्टी?
हजुर, कहिलेकाहीँ यसो।
चराको गुर रहेछ।
चराको गुर तर।
चराको गुर तर छैन। ओहो, जुकाहरू लाग्न थाल्छ भने त।
पानी चाहिँ एकदम शुद्ध देखिन्छ होइन?
होसियार।
पानी त पुरै।
होसियार, फेरि टाँसियो भने त बिजोग हुन्छ। चपाएर। सिस्नो पनि।
लास्टै त्यो चाहिँ फ्रिजको जस्तै छ।
सोल्टी।
यस्तो यो खालको सिस्नो पनि हुँदो रहेछ नि सोल्टी यहाँ। यसलाई तपाईँहरू के भन्नुहुन्छ यो सिस्नोलाई सोल्टी?
याङछोको सोल्टी।
ए, मिल्दो रहेछ, हामी पनि याङछोको नै भन्छौँ।
खोइ किन हो याङछोको, याङछोको भन्छौँ हामी।
हजुर।
त्यसको कारणहरू चाहिँ थाहा छैन सोल्टी।
यसले झन् खतरा एकचोटि चिल्दाखेरि एकचोटि मुटुमै पुग्ने गरी चिल्छ नि हुन्छ।
हजुर।
झ्वाक्कै हुन्छ।
कसम पान त यति।
आप्पुई। म त सोल्टी 4-5 पो बज्यो भनेको त 12 1 बजेको रहेनछ, कति अँध्यारो यो। पुरै मौसम अँध्यारो न अँध्यारो ल। म त 4-5 पो बज्यो क्या भन्दैछु म। हजुर, त एकै नबजेको रहेछ, 12 बजिरहेछ। आम्मा। ल त त्यस्तो देखिँदैछ त्यो के बुनेको त्यस्तो थियो है। धैट। चट्ट कस्तो हुन्छ भने हाम्रो चाहिँ यस्तो गरेर ठक्क यस्तो चस्मा लाउने अनि यस्तो, ए ल यस्तो अनि यस्तो गरेको पुरै होइन यस्तो। यो चाहिँ स्टाइल हो क्या, मेरो स्टाइल हो। ठक्क हुन त बबालै देखिरहेको छ। ए, जुका पो लाग्दैछ कि क्या हो। हामी चाहिँ भरे निकै हाइटतिर आइसक्यौँ अहिले चाहिँ, ओभर हाइट होइन। कस्तो देखिरहेको छ हाम्रो हामी आएको ठाउँतिर। हट, कस्तो ल हेर्नु, यस्तो देखिरहेछ। ल ऊ त्यस्तो छ ऊ। तलबाट हामी त आएको हो नि त, त्यस्तो देखिरहेछ। तलतिर घाम लागिरहेछ, यता माथितिर चाहिँ घाम छैन। जङ्गल पुरै अँध्यारो छ ऊ माथितिर हो। यहाँ त किडन्याप गरिदियो भने त खतम हुन्छ त। यो साइड चाहिँ घाम रहेनछ क्या, त्यही भएर कस्तो देखिएको त्यो चाहिँ। ल यस्तो के देखेको त्यस्तो। ल। यता हो सोल्टी? ए। लाखा रात परि पो गयो, 12 बजी नै। ओहो। ल। के हो यो फेरि यो? What is this? ये क्या है? हजुर। जुकार लाग्छ? ओहो। टिमुर यहाँ रहेछ नि सोल्टी। टिमुर यहाँ रहेछ। टिमुर क्या, टिमुर खाक्चङ। हजुर। यो कालो चस्मा नलगाउँ होला। आमामा, यो के चाहिँ हो सोल्टी यस्तो? सो आप साथीहरू देख्न सक्नुहुन्छ। ए, कति डर। ल, आमामा च्यो। ओहो।
रात पऱ्यो, जाउँ छिटो। जुका पनि लाग्छ भन्दै हुनुहुन्छ। ला, छैन होला, जुकाहरू लागेको छैन होला। आज रात परेको दिउँसो। आम्मामा, जङ्गल त अँध्यारो अँध्यारोमा। हजुर। अब हजुर। ल। बाटो यही हो सोल्टी?
हजुर।
ए।
रोड फुट्यो सोल्टी।
हजुर।
रोड फुटेपछि अब
पानी हावा पो रहेछ। राम्रो, कत्रो ठुलो ठुलो यो के हो? ए, असारेको बोट रहेछ।
खुकुरी आज पनि बोक्नु पर्ने सोल्टी।
आज बिर्सियो सोल्टी।
ठ्याक्क बिर्सिराखेको।
हजुर।
यो कोठार गर्ने बाटो सोल्टी।
ए, यो? ए, ए। यो चाहिँ के हो सोल्टी, यो यिनीहरू यो के भन्छ यसलाई यस्तो?
त्यो सोल्टी अस्तिको जस्तै हो यो?
होइन, यो त अर्कै। यसको त पुरै घेरै घेरा पो छ त।
कुन फल हो कुनै?
ल हेर। ठ्याक्क कति राम्रो फुल पनि फुलिरहेको छ जस्तै। जङ्गलको बाटो। रात परेको जस्तै त्यो किराहरू पनि कराउन थाल्यो। यो त भूत थियो जङ्गलमा त, भूत फिल्मको सुटिङ पो गर्नुपर्ने रहेछ। हट।
झन् कुहिरो लागेको बेला।
हो रहेछ सोल्टी।
यहाँ झुसो कम्ती लाग्छ, कति बाक्लो।
हो रहेछ सोल्टी। आम्मामा। पानी पनि पर्न थाल्यो अब त। चराहरू पनि कराउँदैछ, पानी पनि पर्न थाल्यो। साथीहरू, ओभरै लेकमा आइसक्यौँ कि अब हामी चाहिँ भन्नुपर्छ जस्तो छ लेकैमा। चारैतिर धुस्वा, ध्वास, ल, ध्वास। यस्तोमा त चुडेलहरू निक्ल्यो भने त गायब बनाइदिन्छ जस्तो, फेरि गायब बनाइदिन्छ नि फेरि, होइन? पानी पनि पर्न थाल्यो। यहाँ डेरा पनि बनाइरहेको रहेछ यी। मौसम त फेरि मौसमै हो नि अहिले त, होइन?
हामी यतिखेर लेकमा छौँ।
एकदमै लेकमा छौँ। एकदमै। यस्तो ढाडतिर जुका लागेको छ क्या, ला पानी पऱ्यो क्या अब चाहिँ। पानीले त ल भइगयो गाइस, साथीहरू।
यस्तो भिज्यो। सो देख्न सक्नुहुन्छ मेरो यस्तो भइसकेको छ हालत। भिजेको मुसा बन्नु बाँकी छ, त्यो बन्नु पनि धेरै समय लाग्दैन, म बनिसकेँ। हजुर छाता सोल्टी हुन्छ, मेरो पनि सोल्टीले नै यता खोलिदिनुहुन्छ कि यता ढाड पछाडि।
ए हो, अरूभन्दा पनि जुत्ता भिजायो कि
हजुर
त्यो हराम।
पुरै कालै भएको।
सोल्टी
ए ए हुन्छ, छाता गर्नुपर्ने अवस्था आयो। अब चाहिँ हामी छाता ओरिसक्यौँ, हल्का सेफ भइहाल्छ यतिको पानी चाहिँ। सोल्टी हुनुहुन्छ। साथीहरू घुम्नु त मजै भयो। ए गे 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 जुक्का आइ तँलाई म ला यहाँ पनि रहेछ। आमामामामा म मर्छु यार, म बेहोस हुन्छु होला अब। ल यहाँ पनि कुद्दैछ। आमा म चाहिँ यहाँ बस्दिनँ अब। आमामा हट्टेरिका पानी पनि यहाँ त मजै रहेछ। पानी जुका हट्टेरी सोचे जस्तो ट्राभलिङ भएन कि क्या सोल्टी। मलाई त यत्रोले खाएको छ झन्। लाला यहाँ हातमा पनि आएछ।
फेरि त अनि पुरा हुने ठाउँै हो कि?
आमामा हट्टे जता हेर नाच्दैछ मात्रै, ल नाच्छ मात्रै। हट ल हेर न अहिले नै चस्मा पनि झर्छ फेरि। भाग केटा भाग। म त आनन्द हिँडिरहेको छु, पेनभित्र पसेर मस्त चुसिरहेको रहेछ सोल्टी। धैत्तेरिका सकेन अब नि यो बेला यो जुका हुने सकेन सोल्टी।
हजुर, अरू त यता खुला छ सोल्टी।
अझै राम राम सघाउने रहेछ लु।
हजुर,
ल
के छेकै हो?
ओहो ल यहाँ चुस्नु थालेको एउटाले। ल जाँदैन पो त हेर ल। म लु अर्को पनि आयो। ल लो मार्ने रहेछ क्या आज जुकाले मार्ने रहेछ है। हट्टेरिका यो खोला कटेपछि त हुँदैन सोल्टी। सोल्टी
हजुर सोल्टी।
यो खोला कटेपछि हुँदैन। ल हेर न उफ ए जा न त जा जा न। यहाँ यस्तो बनाइदियो यो। ला पेनैभरि पेनैभरि रगत लागेको थियो। जुका घुम्नु त होइन, जुका केलाउन आइदियो।
टाँसिएपछि गए त हुन्थ्यो नि।
कहाँ सोल्टी, उनीहरूको लागि त यो त ऊ पो हो,
ए अघि नै बनाइसकेको
अमृत। कहाँ
मान्दैन त फेरि।
टाँसेपछि कहाँ छोड्छ?
त फेरि।
धुट। जता पनि हेर नाप्दैछ मात्रै, नापेको नापेको गर्छ। ल तल पुगेछ ऊ। ल लु लु जाँदैन त्यही। लु
यस्तो बाटो
जुत्ता पनि फाटेछ।
अब यो पेनभित्र कति छ कति, पेनभित्र जुत्ताभित्र।
भागौँ सोल्टी अब। म नाप्दैछ उतातिर पनि, ऊ त्यहाँ पनि नाप्दैछ नि ऊ। लु ऊ।
यहाँ त छ्याप्पै हो त सोल्टी यहाँ। कहाँ यो उसमा त छ्याप्पो हुने भुइँमा त।
बल्ल बल्ल जुका भएको ठाउँ हामीले कटेर आइसक्यौँ। सो यता मौसम यस्तो छ ऊ होइन।
कटेर आइयो। अब जुका
अब यहाँ जुकाहरू चाहिँ हेरौँ
जुका हेरौँ।
कति कति छन्।
अब जुका त एक मुठी त पक्का। यी
रगतै पुरै यस्तो बनाइदिएछ मेरो त।
यहाँ आई ल निस्किँदै निस्किँदैन त फेरि।
ल
सानो छु टाँसिएको नि यता पनि हो।
तलै खतरा
के टाँस्नु त फेरि?
बाबा। सो म त जुत्तै खोल्नु पर्यो सोल्टी।
जुत्ता त खोल्नु पर्यो नि सोल्टी, भित्र कति पसेको हुन्छ जुत्ता।
हैट।
यो पेनको चुनाहरू कति दामी दामी खाएको हुन्छ नि। ल हेरौँ त जुकाले खाएको थोरै त जुका साला। कति राम्रो टाँसिरहेको छ यहाँ हेर, हेरौँ त यहाँ ढुक्क मजा आइरहेछ यसलाई, मजा आइरहेछ, मजा आइरहेछ।
अरूलाई चुसेर खुब मजा आइरहेको छ यसलाई। फेरि पानी पर्न थाल्यो है।
मर्दैन त फेरि यार। ओहो यी बनाइ बनाइ यहाँ पनि छ त जुका जुका।
ओती यी
यहाँ अर्को पनि
तलै त ला
खालि आएको फेरि।
ला कता गयो? यसको भुँडी फुटेछ यसको त। ऊ नाप्दैछ तलै ला।
यी आमामामामामामा यो हो नि त तरिका त, जुकाले खाने तरिका त।
राम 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 राम। सोल्टी
म चाहिँ बाहिरबाटै
छत्ता फुलाउनु पर्यो सोल्टी।
कति चारवटा एकै ठाउँमा खाइरहेछ, पाँचवटा। ओहो हो मान्दैन त यार।
खतरा फल्दो रहेछ नि सोल्टी।
हजुर
भगवान्
यो त तरकारी खाने पो होला।
तरकारी खाने नै होला,
हजुर।
हजुर।
ए अनि बडाहरू कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
ए सबैजना आरामै हुनुहुन्छ होला।
ए
पानी आएर बाटो बाटो
ए हामीले जुकाले झन् खाइसक्यो।
पानी त।
हेत्तेरिका जुकाले
हाम्रो जुकाले त एक महिना एक महिना त रगत खायो नि।
खायो खायो खायो।
थोरै हो त, एक ठाउँमै 5-6 वटा।
हो हो, नुन र झुम्रामा लौरामा।
हामीले माथि बाटो बाटो रोटाइ रोट आउने भनेर उ गरेको, अनि फेरि अलिक छिटो होला भनेर त्यही लागौँ भनेर घाम लागिरहेको थियो उता त्यतिखेर, घाम लागेको जब।
हजुर, अनि बिहान त लागेका त।